आजको दिन पनि सुरुवात चाहिँ यही मन्जा दिदीको फार्मेसीबाट भयो। अनि त्यसपछि दिदी, साजना दिदीले चाहिँ चक्लेट दिनुभएको थियो सबजनालाई भनेर। चक्लेट खाएर ओरेर यति धेरै चक्लेट, हिजो पनि चक्लेट एक चार पाँचवटा बोकेर आउनुभएको थियो, आज पनि चक्लेट। अनि यो चाहिँ दुईजना, एउटा चाहिँ नपुगेर हामीले आधी आधी भाग लगाएर खादियौँ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो भाउजूको तारिफ हुँदैछ यहाँ।
टक्कै सबै मिलायो कि चिटिक्क परेको।
दाइ पनि राम्रो काले।
दाइ त त्यही हालेर ह्याप्पी भ्यालेन्टाइन डे भनिदिनु कि के के
हो, त्यही हो। हामी चाहिँ यहाँ सबजना जम्मा भएर पुरानो स्टाफहरू नगरपालिकातिर भेट्न गएको थियौँ। सबजनालाई भेट भएको थियो नि त आज। अनि त्यसपछि एकछिन एकछिन भन्नाले दिनभरि त्यहाँ बसेर गयौँ।
बितेर गयो गाइज। कस्तो फिल भइरहेको त? अनि फेरि दिनका दिन चक्लेट खाँदा खाँदा खाँदा।
दाँत किराले खान्छ। यहाँबाट ब्रस र मन्जन लिएर जानु।
शिवको मन्दिर रहेछ। आज सोमबार पनि हो नि त, म मन्दिर गएको थिइनँ, त्यही भएर फुल चढाउन आएँ। रातो फुल त खासै चढ्दैन, त्यही पनि मैले चढाइदिएँ। कहाँ हो रे? मनिषाको फार्मेसीमा आउँदा आउँदा पानी सकेर हामी यहाँ पानी लिन आइरहेको छौँ साथीहरू। धारो चाहिँ दुइटा रहेछ जम्मा। ए, उता पनि रहेछ, उहाँ पनि रहेछ। यहाँ यत्रो बाटो हिँडेर कसरी पुऱ्याउनु थाहा भएन। अर्को मान्छे पनि आएर चिया पकाउनेलाई कुर्नुपर्छ भन्ने लेखेर ल्याउनु। म चाहिँ यहाँ अब दिनदिनै चियै मात्र पकाएर बस्ने भएँ।
भन्नु, तपाईँ पनि गएर जानु न।
हामी यसरी पनि चिया खान सक्छौँ। हामी जहाँ पनि एडजस्ट हुने प्राणी हौँ।
प्लेट छैन यसको लागि।
हामीले चाहिँ आज सिम्पल भेज स्पागेटी बनाएर खाँदैछौँ। यसलाई चाहिँ धेरै क्याप्सिकम परेछ, मलाई चाहिँ अलिकति स्पागेटी परेछ ठिक छ। हामी चाहिँ चिया खान आएको छौँ। मेरो यहाँ परम पियारीलाई बनाउन आएको छु म चाहिँ साथीभाइहरू। म चाहिँ मासु पकाउँदैछु साथीहरू। यो चाहिँ हो मासु, खाएर म जाने हो मासु।
अनि आज चाहिँ म काठमाडौँ जाँदै थिएँ नि त। अनि त्यसपछि बाटोमा चाहिँ हामीले सरू दिदीलाई भेटेको थियौँ। अनि यहाँ माथि चाहिँ म खुसबु दिदीहरूलाई कुरिरहेको थिएँ, त्यही बेलामा बनाएको भिडियो यो चाहिँ। अनि हामी सुकुटी खान आयौँ।
गाइजहरू, यस्तो
अनि खाएर गयौँ।
त्यहाँ मात्र थियो जस्तो लागेको थियो, अहिले त यतापट्टि पनि बनेको रहेछ साथीभाइहरू। सुकुटी खान आउनु होला फेमस ठाउँमा। राम्रो राम्रो मान्छेहरू सुकुटी खानु हुन्छ भने थाहा छैन। आएको गाई सुकुटी। अनि सुकुटी को खान्छ? हामी खान्छौँ। के भन्नुहुन्छ तपाईँ यसमा?
म केही नि भन्दिनँ।
चियासँग सुकुटी खाँदा केही भन्नुहुन्न?
बियर खान पर्ने।
के हुन्छ?
पाइएन।
पाइएन? तपाईँ त राइडर होइन क्यार, के हुन्छ त खलासीले खाँदा?
म एक्लै खाउँला नि त। फेरि कोही कोही डाँडाले भुतुक्क हुने होला।
फेरि है। खाएँ ल, खाएँ ल। खाएँ बिरामी। कोसेली कस्तो लाग्छ? हँ? कोसेली?
यस्तो।
कस्तो लाग्छ? इच्छा पुरा भयो एक महिनापछि। मलाई
गाइस, मलाई चाहिँ डर लागिरहेको थियो, तैपनि म हिँडेँ होइन। यहाँ अङ्कलहरूले चाहिँ मलाई गिजाइरहेको थिए।
समातेर। मलाई डर लाग्छ नि त।
हामी चाहिँ यहाँ दामी दामी सामानहरू हेर्न गइरहेको थियौँ भाटभटेनीमा, जुत्ता सुत्ता के के पाइन्छ त्यही त्यही उठाएर ल्याउने भनेर। अनि त्यसपछि पहिला सुरुमा चाहिँ यो, के भन्छ, यो टावेलहरू लिग्यौँ। त्यसपछिबाट गएर हामी भाँडाकुँडापट्टि गयौँ, भाँडाकुँडा सब उठाएर गरेर आयौँ। यति सबै सामान किनेर चाहिँ हामी आयौँ घर। Bye bye.